प्रतिनिधि सभाका निवर्तमान प्रतिनिधिहरू सहित हामीले सिंहदरबारको मूल कार्यालयसहित क्षतिग्रस्त ठाउँहरूलाई अवलोकन गऱ्यौँ। अधिकांश ठाउँमा संरचनाहरू ध्वस्त भएका छन्। सिंहदरबारको ऐतिहासिक र अत्यन्त महत्त्वपूर्ण दस्तावेजहरू समेत पनि ध्वस्त भएको कुरालाई हामीले बाहिरबाट अनुमान गर्न सक्छौँ। सिंहदरबार बाहेक सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, संसद भवन र देशका महत्त्वपूर्ण सार्वजनिक संरचनाहरू, निजी सम्पत्ति, व्यावसायिक भवनहरू नष्ट भएका छन्। यो अवस्था अत्यन्त दुःखदायी छ र यो अवस्था भ्रष्टाचार र सुशासनको माग राख्ने त्यो जेनजी पुस्ताको चाहना थिएन होला। यसमा को को शक्तिहरू घुसे, कस्तो तत्त्व प्रवेश गर्यो र के कारणले यस्ता घटनाहरू घटे भन्ने कुरालाई निष्पक्ष ढङ्गले छानबिन गर्नुपर्छ र कारवाहीको दायरामा ल्याउनुपर्छ। युवाहरूका भावनाहरूलाई सम्बोधन गर्ने गरी हामी परिमार्जन भएर जाने कुरामा पनि हामीले गम्भीरता साथ ध्यान दिनुपर्छ। जेनजी आन्दोलनको नाममा अमूल्य जीवन गुमाउने दर्जनौँ युवाहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।